सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, म सरोज मल्लिक यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अब समाचार विस्तारमा। अशोक नेतृत्वको Janata Samajwadi party Nepali communist party नेकपासँग एकता गर्नका लागि भएको वार्ता निर्णायक दिशातर्फ अगाडि बढेको छ। तर जसपाका महासचिव इस्तियाक राई र उपमहासचिव प्रदीप यादवको व्यापक असन्तुष्टिका बावजुद बुधबार नेकपाको केन्द्रीय कार्यालय पेरिस डाँडामा भएको वार्ता सकारात्मक मोडमा अघि बढेको बताइएको छ। वार्तामा नेकपाका तर्फबाट गुरुङसहित नेताहरू प्रमेश महाल, बेदुराम भूषाल, गिरिराज मणि पोखरेल, शक्ति बस्नेत, प्रकाश ज्वाला सहभागी थिए भने जसपा नेपालका तर्फबाट नेताहरू राजेन्द्र श्रेष्ठ, रेणु यादव, रणध्वज कण्डङ वा परशुराम बस्नेत लगायत सहभागी रहेका थिए। सो बैठकको क्रममा उपाध्यक्ष रेणु यादव र महासचिव इस्तियाक राई लगायतका नेताहरू सहभागी भए पनि मधेस केन्द्रित दलसँग एकता गर्न अध्यक्ष अशोक राईलाई दबाब दिइरहेका छन्। तर नेकपासँग एकता प्रक्रिया अन्तिम चरणमा पुगेपछि जसपा विभाजनको सङ्घारमा पुगेको छ। मध्य प्रदेशमा रिक्त भएको सभामुख पदका लागि 7 दलीय गठबन्धनले बिहिबार छलफल गर्ने बताएको छ। सभामुख नेपाली काङ्ग्रेस अथवा जनता समाजवादी पार्टी जसपा नेपाल मध्ये एउटाको भागमा पर्ने सम्भावना बलियो छ। तर कुन दलले सभामुख लिने त्यस विषयमा बिहिबार गठबन्धनमा रहेका दलहरूबीच छलफल हुने बताएको छ। मध्य प्रदेशमा जितेन्द्र प्रसाद सोनललाई मुख्यमन्त्री बनाउन सफल भएको 6 दलीय गठबन्धनले विश्वासको मत असफल भएपछि काङ्ग्रेसको साथ लिएको हो। गठबन्धनमा काङ्ग्रेस ठूलो दल रहेकोले मुख्यमन्त्री दावी गरेको छ। काङ्ग्रेसले मुख्यमन्त्री लिन चाहेकोले सभामुख जसपा नेपालको भागमा पर्न सक्ने सम्भावना छ। तर नेताहरूले यस सम्बन्धमा खुल्न चाहेका छैनन्। लोसपाका उपनेता उपेन्द्र महतोले छलफलपछि यस विषयमा मात्र निर्णय हुने बताएको छ। धन्यवाद, हेर्दै रहनुहोला जानकी टेलिभिजन।
मालामाल हे मालामाल, वाइ वाइ मालामाल विकली। रु 100 देखि 1 लाखसम्म डाइरेक्ट नगद पाइने, स्क्यान गरी छुट्टै नगद हप्तै पछि पाइने, लाखौँ लाख जिती वाइ वाइसँग साथी भाइ परिवार सबै दङ्ग। वाइ वाइ प्याकेट भित्र प्राप्त हुने पहेँलो कुपन मार्फत सिधै जित्नुहोस् रु 100 देखि रु 1 लाखसम्म नगद वा रातो कुपनको क्युआर स्क्यान गरी लकी ड्र मार्फत हरेक हप्ता जित्नुहोस् नगद उपहार। शर्तहरू लागू हुनेछन्।